पनि यता चाबेलका मान्छे, कलङ्कीका मान्छे, कालीमाटीका मान्छे पनि त्यहाँको कालीमाटीको तरकारी उठाएर त्यहाँ लगेर बेच्ने गरिरहनु भएको छ। यस्तै क्रममा हामीले अहिले त्योभन्दा 2-3 महिना पहिल्यै पुरै बाटो छेकेर तरकारी बेचिएको थियो र नुवाकोटबाट एम्बुलेन्समा बिमारी ल्याउँदै थियो। त्यो के भयो, तरकारी बजारको बिचमा चाहिँ एम्बुलेन्स पर्यो, न यता बढ्न सक्यो न ब्याक गर्न सकियो, त्यही मान्छे मृत्यु भएको अवस्था भयो। त्यो सिलसिलामा हामीले 16 नम्बर वडाले धेरै छलफल गरेर त्यहाँका बलामी साथीहरूलाई बोलाएर वडामा छलफल गर्दाखेरि ठिक छ, अब हामी चाहिँ 1 गतेदेखि वैशाखको 1 गतेदेखि 12 गतेसम्म हामी तरकारी बेच्दैनौँ, हामी बन्द गर्छौँ, बाहिरको मान्छेले तपाईँले चाहिँ रोक्दिरह्यो भने हामी सिस्टमेटिकबाट चाहिँ तरकारी बेच्छौँ भनियो। हामीले त्यसो पनि गऱ्यौँ र पछि हामीले त्यहाँ चिन्ह लाउने अवस्था पनि भयो। हामीले चिन्ह लाएर चाहिँ तरकारी बेच्ने सिस्टम गऱ्यौँ। सिस्टम गर्दा गर्दै फेरि त्यस्तै गर्दा गर्दै बाहिरको मान्छे आइदिनु भयो, भिड धेरै भयो। भिड धेरै भइसकेपछि उहाँले के गर्दा यो हामी पनि बाटोमा जता पनि बेच्न पाउँछ भनेर कि हामीले बेच्न पाउनुपर्छ कि चाहिँ हामीले फ्लोर बन्द गर्छौँ भनेर धम्की दिनुभयो र सायद 2 दिन जति फ्लोर बन्द पनि भयो। हामी राजु सर, वडाका प्रतिनिधि र नेपाल प्रहरीका डिएसयु साहबको पहलमा हामीले छलफल गरेर त्यसको समस्या समाधान पनि गऱ्यौँ। मेयर साहबलाई म एउटा के अनुरोध गर्छु भने, मेयर साहब, काठमाडौँ महानगरपालिकामा बजेट जति पनि छ, वहीँ बञ्चरे डाँडामा एउटा तरकारीको चिस्यान केन्द्र हामीले बनाइदिन पायौँ भने त्यहाँको तरकारी त्यहीँ होल्ड हुन्छ र यता बाहिर ल्याउने चाहिँ यहाँ बजारको व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ। हामीसँग नगरपालिकामा बजेट जति पनि छ, मेयर साहबले सबै अब यस कारणले गर्दाखेरि एकपालि त्यहाँको चिस्यान केन्द्र म भवन बनाउनलाई ध्यान दियोस् भन्ने म चाहन्छु मेयर साहब। योभन्दा पहिले पनि मैले एउटा उठाएको थिएँ बालाजु औद्योगिक क्षेत्रको। त्यो औद्योगिक क्षेत्रमा त्यहाँको उत्पादन त्यहाँबाट गर्ने हो, बाहिरबाट ल्याएर चाहिँ गाडीहरू बाहिरबाट ल्याएर बेच्ने, बाहिरबाट ल्याएर सामान चाहिँ बिक्री भइरहेको छ। नेपाल ग्यासको त्यत्रो उद्यम छ, बाहिरबाट चाहिँ लाइनको लाइन ग्यास आउँदैछ, कुनै पनि बेला त्यहाँको विस्फोटन हुन सक्ने अवस्था छ। त्यसलाई पनि मेयर साहबले एकपालि ध्यान दिनु पर्यो। सायद योभन्दा पहिले पनि हामी बोलेका थियौँ, त्यसमा केही पनि आएन। यो सभामा बोल्ने मात्रै हो कि कार्यान्वयन पनि हुने हो मेयर साहब? त्यस कारणले अब अहिले भनेका कुरा चाहिँ मेयर साहबलाई ध्यान दियोस्। धन्यवाद।